That is a very interesting question, and that is a question I do want to answer as well. हामीले एम्पावरमेन्ट भन्ने बित्तिकै एउटा सुट लगाएको, हिल जुत्ता लगाएको आइमाई इमेजिन गर्ने हो भनेदेखि that is not the goal के। हामी एकअर्काको दुःखसँग बाँझेर कसको दुःख ठुलो अनि प्रब्लम सल्भ गर्ने होइन नि त। Pain is still pain. दिन्छु मिस वर्ल्डमा जाँदाखेरि मिस स्कटल्यान्ड र वेल्सको Beauty with a Purpose project domestic violence थियो, जुन चाहिँ मलाई अलिकति अचम्म लाग्यो कि हाम्रो त तपाईँहरू त हाम्रो र उहाँले आफ्नो निर्णय, आफ्नो जीवनको निर्णय आफै लिन जबसम्म उहाँसँग क्षमता हुँदैन, that is the definition of an empowered woman. एउटा सबल महिलाको चाहिँ परिभाषा जस्ट हुन्छ नि, even in a couple where problems may inevitable चाहिँ डायस्पोरामा र नेपालभित्र भएका नेपालीमा मलाई खासै भिन्न लाग्दैन। त्यसै गरिकन हाम्रो एरियाज अफ इम्प्रुभमेन्ट, हामीले आफूले आफूमा सुधार गर्नुपर्ने कुराहरू पनि पक्कै पनि डायस्पोरा र नेपालभित्र रहेका नेपालीमा पनि समानै लाग्छ, जसमा म पनि पर्छु। साँचेर राख्ने, जम्मा गर्ने भन्छ नि, त्यस्तो रमाइलो पनि लाग्छ।
के साँचेर राख्नु भएको छ? एक्सपेन्सिभ तपाईँले गिफ्ट साँचेर राख्नु भएको के छ अहिलेसम्म?
चस्मा चाहिँ खराब क्वालिटीको चस्मा लाउँदाखेरि चाहिँ अलिकति आँखा दुख्ने हुनाले केही केही चिजहरूमा चाहिँ इन्भेस्ट गर्दा रमाइलो लाग्छ।
Worth rupees? ए okay.
कस्तो राम्रो रङ भन्छ, कस्तो राम्रो दिन थियो, कति राम्रो खाना खाएँ, के हो त राम्रो भने, what is good?
Sabasta Entertainment. Let's talk. We have Miss World Nepal 2019, Anushka Shrestha. यहाँलाई स्वागत छ।
Thank you Sandhya, thank you.
How are you?
I am great, and you?
I'm doing really good र तपाईँलाई भेटेपछि निकै खुसी लागेको छ र इन्टरनेसनल वुमेन्स डे आइरहेको छ, यसको पनि शुभकामना यहाँलाई।
यहाँलाई पनि।
Okay, you're so happy to know that Women's Day is around the corner and to celebrate it in your way.
Yes, absolutely.
कसरी सेलिब्रेट गर्नुहुन्छ?
वेल, जहिले पनि यो एउटा विवाद हुँदै आइरहेको छ हुन्छ नि होइन, वुमेन्स डे किन चाहियो भनेर। वेल, यो एउटा अनडिनाएबल फ्याक्ट नै हो कि हुन्छ नि होइन, हिस्टोरिकली धेरै कुराहरू गएर, वेल बायोलोजिकली पनि then historically पनि धेरै कुराले हामीलाई अलिकति अप्ठ्यारो छ। So there is no reason why we shouldn't celebrate it. कसरी भन्दाखेरि चाहिँ अहिलेको टाइममा आफूसँग भएको जुन चाहिँ मञ्च छ, जुन चाहिँ यहाँहरूको माया छ भनौँ न होइन, एउटा as reigning Miss Nepal World, त्यसलाई चाहिँ कसरी इम्पोर्टेन्ट इस्युजमा लाइट दिन सक्छ भनेर नै त्यताखेरि नै प्लानिङ भइरहेको छ। Because निम्त्याउनु धेरै ठाउँमा भएको छ, त्यसको लागि धेरै सरी आभारी पनि छु। तर कता गएर चाहिँ आफ्नो समय दिन्छ भनेर डिसाइड भइसकेको छैन। तर पक्कै पनि celebrating womanhood, celebrating it along with the men that celebrate womanhood is the plan.
Okay, so yeah, तपाईँ अब इन्टरनेसनल प्लेटफर्म पनि गइसक्नु भएको छ, एक्सप्लोर गरिसक्नु भएको छ होइन? As a woman, what's your role to uplift other women? So Women's Day भन्ने बित्तिकै we think about rich women, they are just protesting or they are doing some sort of activation for women, but they are there women in rural area, they are doing their household things, regular stuff. So who should we focus when we are celebrating Women's Day?
That is a very interesting question, and that is a question I do want to answer as well. हामीले एम्पावरमेन्ट भन्ने बित्तिकै एउटा सुट लगाएको, हिल जुत्ता लगाएको आइमाई इमेजिन गर्ने हो भनेदेखि that is not the goal के। तर जहाँसम्म हामीले कसलाई फोकस गर्ने भन्नुभयो नि होइन, it doesn't have to be a fight. When women fight with each other कि मेरो दुःख ठुलो कि तपाईँको दुःख ठुलो होइन, if the women in say city एरियाजले चाहिँ झगडा गर्नुहुन्छ कि तपाईँको दुःख त के दुःख, हामीलाई पो गाह्रो छ, अथवा गाउँको आइमाईहरूले चाहिँ भनौँ महिलाहरूले तपाईँको दुःख त के दुःख, हामी एकअर्काको दुःखसँग बाँझेर कसको दुःख ठुलो अनि प्रब्लम सल्भ गर्ने होइन नि त। Pain is still pain. You will still see women that are empowered in the image of it, तर घर गएर डोमेस्टिक भायोलेन्सको पनि शिकार भइरहेको हुन्छ। Because what is the definition of empowerment भन्दाखेरि चाहिँ it is the ability to make decisions for yourself होइन। सहरमा बस्नुहुन्छ, गाडी चलाउनुहुन्छ भन्दैमा आफूले आफ्नो डिसिजन आफ्नो लाइफको लिन पाउनुहुन्छ भन्ने छैन। जबकि कतै गाउँघरमा भनौँ आफ्नो डिसिजन आफै लिन सक्नुहुन्छ, that is an empowered woman. So कसलाई फोकस गर्ने भन्दाखेरि everybody that needs or that could use a hand, and that role can become cyclical. आज मैले कसैलाई भनौँ सपोर्ट दिइरहेको छु भने भोलि मलाई त्यो सपोर्ट चाहिन्छ पनि। So the image of an empowered woman is not a woman wearing a suit. It is a woman who is able, who has access, होइन, साधनहरूलाई भनौँ, स्रोत र साधनमा चाहिँ उहाँको पहुँच छ र उहाँले आफ्नो निर्णय, आफ्नो जीवनको निर्णय आफै लिन जबसम्म उहाँसँग क्षमता हुँदैन, that is the definition of an empowered woman.
पहुँच।
एउटा सबल महिलाको चाहिँ परिभाषा त्यही हो भनेर बुझिकन नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
यो वुमेन अन हिल्स होइन, सो त्यो कारणले गर्दाखेरि पनि तपाईँ बाहिर धेरै महिलाहरूलाई भेट्नुहुन्छ अराउन्ड the world है। यस्तै किसिमको मेन्टालिटी छ हो हाम्रो सोसाइटीमा आएर अर्कै छ के भने यस्तै छ, महिला पुरुष प्रधान देश हो, महिलालाई यस्तै छ भनेर हामी जुन एक हिसाबमा भन्छौँ नि, केही सोल्युसन नभएपछि होइन, बाहिरको महिलाहरूको कस्तो मेन्टालिटी पाउनु भएको छ?
Very interestingly, the issues that we share are quite common. एकदमै हाम्रो जुन चाहिँ समस्याहरू छ, त्यो कति सिमिलर रहेछ भनेर म यहाँलाई एउटा उदाहरण दिन्छु। मिस वर्ल्डमा जाँदाखेरि मिस स्कटल्यान्ड र वेल्सको Beauty with a Purpose project domestic violence थियो, जुन चाहिँ मलाई अलिकति अचम्म लाग्यो कि हाम्रो त तपाईँहरू त हाम्रो एसपिरेसन हो, हामी त तपाईँ जस्तो समाज बन्न चाहन्छौँ, तर तपाईँकै समाजमा पनि डोमेस्टिक भायोलेन्स यति ठुलो कुरा हो कि तपाईँको प्रोजेक्ट नै त्यही बारेमा छ भनेर बुझ्दाखेरि हो त नि, हाम्रो समाजमा उहाँले भन्नुभएको फुटबल गेम हुँदाखेरि the rate of domestic violence is escalates, किनभने कुनै न कुनैको टिम त हार्छ, त्यसपछि हार्ने टिमको घरमा कुटपिट हुने।
Yep.
उहाँकोमा यस, उहाँहरूकोमा अलिक बेसी डकुमेन्ट हुन्छ, अलिक बेसी सपोर्ट छ, but still to think that even in so-called developed societies, this problem still happens.
There's dominate.
So मैले भने, we share more in common than we realize रहेछ। हाम्रो चाहिँ धेरै समानता रहेछ वर्ल्ड वाइड नै। एन्ड it's, मैले भनिहालेँ, it's a cycle होइन, it's not an end goal, it's a cycle that requires a lot of persistence. यसलाई निरन्तर तरिकाले हामीले प्रयास गरि नै रहनु पर्नेछ र यसरी नै one day we will have an equal society where the decision making just हुन्छ नि, even in a couple where problems may inevitably happen होइन, समस्या त जोडीमा भइकन भइ नै रहन्छ, तर त्यो लिङ्गको कारणले चाहिँ हुँदैन।
हुनु भएन।
हुँदैन। त्यस्तो समाज पक्कै पनि एक दिन हाम्रो हुन्छ।
Okay. So other than that, like you're being involved into so many other things, होइन? अहिले चाहिँ अब धेरै छैन तपाईँको रेस्पोन्सिबिलिटी एज मिस नेपाल वर्ल्ड, होइन? सो अरू चाहिँ के के छ तपाईँको लाइक पोर्टफोलियोमा, अरू के के गरिरहनु भएको छ?
वेल, मैले सोसल एन्टरप्राइज भन्ने एउटा शब्द जुन चाहिँ पाएको छु थ्रु मिस नेपाल, त्यसलाई नै निरन्तरता दिने नै प्लान छ। हाम्रो Beauty with a Purpose project पनि सबलीकरणको एक अभियान नै थियो होइन, it was an empowerment campaign, जसमा चाहिँ हामीले शिक्षा र आय आर्जनमा काम गर्दै थियौँ। त्यो प्रोजेक्टलाई नै मैले कम्तीमा पनि पहिले सुरु गर्दा नै विचार गरे अनुसार नै, योजना अनुसार नै 2 वर्ष चाहिँ निरन्तरता दिने नै छ। अहिले हामी सेकेन्ड फेजबाट थर्ड फेज जाँदैछौँ भनौँ, त्यसका लागि नै एक्साइटेड छु। र यसरी नै अरू कम्युनिटीलाई इन्भल्भ गर्ने गरिकन एउटा सोसल एन्टरप्राइज, सामाजिक व्यवसायहरूमा नै पाइला चाल्ने, सिक्दै पाइला चाल्ने नै विचार छ।
तपाईँ डायस्पोरामा काम गरिसक्नु भएको छ होइन, बाहिर पनि, so you know how people are professional away from Nepal होइन?
हजुर,
यहाँको चाहिँ कतिको प्रोफेसनल पाउनुहुन्छ काम गर्दाखेरि?
इक्वली जस्तो लाग्छ मलाई। I would say equally definitely. हामीले जुन चाहिँ लाग्छ नि कि नेपाली बाहिर र नेपाली भित्र फरक हुँदैन, किन नेपाली त नेपाली हो नि त, हामी आफ्नो नेपालीपन लिएरै बाहिर जान्छौँ। सो जति पनि हाम्रो राम्रा कुरा छन्, सकारात्मक पक्ष छन्, त्यो चाहिँ डायस्पोरामा र नेपालभित्र भएका नेपालीमा मलाई खासै भिन्न लाग्दैन। त्यसै गरिकन हाम्रो एरियाज अफ इम्प्रुभमेन्ट, हामीले आफूले आफूमा सुधार गर्नुपर्ने कुराहरू पनि पक्कै पनि डायस्पोरा र नेपालभित्र रहेका नेपालीमा पनि समानै लाग्छ, जसमा म पनि पर्छु।
फिमेलको एउटा एट्रिब्युट भनेको राम्रै देखिनु पनि हो होइन? So what do you do to look okay?
I disagree.
So yeah, you can do that because you're already so empowered and you can just defend it in your own way. Why you don't feel like women should not look good? I mean, like good meaning.
Women should not look good, होइन? What is the definition of good? जस्तो यहाँले भन्नुभयो, one of the attributes of a woman is to look beautiful भनेर। सो जबसम्म हामी आफैले there is this box of what beautiful looks like भनेर गऱ्यौँ भनेदेखि चाहिँ it's not a healthy way to go about it जस्तो लाग्छ होइन। I think it's an attribute of a human to be happy. र मेरो लागि चाहिँ राम्रो अथवा सौन्दर्यको परिभाषा भनेकै खुसी हो, किनभने जब मान्छे खुसी हुन्छ तब मात्रै you can reflect that happiness. Until कसैलाई राम्रो भनेको के हो, कसैले कस्तो राम्रो रङ भन्छ, कस्तो राम्रो दिन थियो, कति राम्रो खाना खाएँ, के हो त राम्रो भने, what is good भन्दाखेरि चाहिँ I think good is something that makes you feel happy. र त्यो एउटा महिला पुरुष र एउटा लिङ्गमा मात्र सीमित कुरा चाहिँ पक्कै पनि होइन, it's global.
मैले यहाँलाई किन सोधेँ भन्दा हामी जब मिस नेपाल इमेजिन गर्छौँ अथवा कुनै पनि ब्युटी पेजेन्ट, हामी राम्रै चटक्क परेको मान्छेलाई नै इमेजिन गरेर हुन्छौँ होइन? So I can see your fashion statement as such होइन? तपाईँ पर्ल लगाइरहनु भएको छ, हातमा पनि छ, कानमा पनि छ, अनि रुद्राक्ष माला पनि लगाइरहनु भएको छ। So I want to know your style statement.
My style statement is very much comfortable भन्दा पनि what I feel like what the event is होइन। कता ड्रेसअप ड्रेस डाउन गरिरहेकै हुन्छु, तर आफूलाई आफूलाई स्टेटमेन्ट बनाउन चाहिँ रमाइलो लाग्छ। जस्तो फेसन गेममा चाहिँ कहिले पनि थिइनँ आफू, विचार गर्ने बेलामा चाहिँ 10 थरी विचार गरे पनि निस्किने बेलामा जिन्स र टी सर्टै लगाउने मान्छेमा पर्थेँ। तर now I guess we're very lucky that we get to work with a lot of partners होइन, अनि रमाइलो लाग्छ आफूले आफूलाई एक्सपेरिमेन्ट गर्न।
खासै खर्च हुँदैन जस्तो छ यहाँको।
वेल, डिपेन्ड्स, गऱ्यो भने हुन्छ, गरेन भने हुँदैन होइन। बट डेफिनेटली गर्नुपर्ने ठाउँहरूमा हुन्छ, तर we do have support.
यसरी स्ट्रेस दिनुभयो कि डिपेन्ड्स भनेर, तपाईँसँग एक्सपेन्सिभ सामानको लिस्ट पनि राम्रै छ जस्तो लाग्यो।
त्यस्तो होइन, I do believe in collecting things साँचेर राख्ने, जम्मा गर्ने भन्छ नि, त्यस्तो रमाइलो पनि लाग्छ।
के साँचेर राख्नु भएको छ? एक्सपेन्सिभ तपाईँले गिफ्ट साँचेर राख्नु भएको के छ अहिलेसम्म?
चस्मा चाहिँ खराब क्वालिटीको चस्मा लाउँदाखेरि चाहिँ अलिकति आँखा दुख्ने हुनाले केही केही चिजहरूमा चाहिँ इन्भेस्ट गर्दा रमाइलो लाग्छ।
वर्थ रुपिस? ए ओके।
आफ्नो क्षमता अनुसार आफूले गरेको कमाइबाट सानोतिनो कुराहरू याद पनि हुन्छ, नत्र त खाएरै सकिन्छ कमाएको कमाइ भनेर।
ओके, आफूले किन्नु भएको थियो चस्मा, अरूले गिफ्ट दिनु भएन?
हजुर, गिफ्ट पनि हुन्छ, आफूले किनेको पनि छ। लेटेस्ट चाहिँ I think mummy बुवाले मिस वर्ल्ड जितिसकेपछि एउटा चस्मा गिफ्ट गर्नुभएको थियो, त्यही नै छ अलिकति साँचेर राखेको।
यहाँलाई थाहा छ त्यो गिफ्ट अब यसै पनि अरूले दिनुभएको, मम्मी ड्याडीले भनेपछि एकदम एक्सपेन्सिभ हुन्छ, एकदम भ्यालुएबल होइन? प्राइस चाहिँ कति थियो?
मलाई त्यो रिभिल गरेर बोस्ट गरेको जस्तो छैन, जति उहाँहरूले सक्नुभयो जति गर्यो, that's a personal thing. तर I don't believe in expensive stuff or not होइन। If I feel like I want to look a certain way, I will. I do believe a lot in promoting Nepali brands and promoting Nepali entrepreneurs, and that's that.
Okay, Nepali entrepreneur भन्ने बित्तिकै नेपाली ब्रान्ड कुन छ?
मैले धेरै एक्सप्लोर गर्न पाइरहेको छु अहिले चाहिँ। नेपाली अब फर्मल्समा कासा एकदमै धेरै लगाउँछु, त्यस्तै अब मुकुबाट ह्यान्ड वोभन ढाका धेरै लगाउने गर्छु, त्यस्तै कलिस्तोको ह्यान्ड पेन्टेड डिजाइन्स पनि धेरै लगाउने गर्छु। Not just made in Nepal, तर कति नेपाली अन्टरप्रेनर्सहरू जस्तो एभ्रिथिङ that we where, अब एक्सेसरिज नेपाल भनेर हुनुहुन्छ होइन, त्यस्ता धेरै ब्रान्डहरू चाहिँ मेड इन नेपाल रमाइलो लाग्छ। I think the latest one that I really like what I wore yesterday was यो म्याक्सिमलिजम भन्ने ब्रान्ड चाहिँ हङकङ नेपालको पार्टनरसिपमा रहेछ नि, उहाँको एउटा चन्द्र सूर्य सर्ट भन्ने चाहिँ थियो। So I really like what I wore. Yes.
Okay, आज तपाईँसँग भेट हुँदाखेरि वुमेन्स डेको कुरा गर्न पाएँ। Even we just explore your fashion statement. Thank you very much for your time.
Thank you so much. Thank you.
Have a good time.
Thank you. You too.
Thank you so much.
Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.